विनाश हुन्छ थाहा छ, त्यसको निकास पनि हुन्छ। तर अब देशले राज्यले आर्थिक मामलामा जहाँ जहाँ अग्लो पहाड छ त्यहाँ भ्यू टावर राख्नु किन खर्च गर्नु? त्यो मुकुमलुङ संरक्षणको लागि जो आन्दोलन अथवा त्यसको आफ्नो कुराहरू राख्नु भएको थियो, आन्दोलन भन्दा पनि खुट्टा ठिकै नभएको त्यस्तो अवस्थाका अहिले काठमाडौँमा उपचार भइरहेको छ। उहाँले निःशुल्क उपचार राज्यले हामीलाई के अरे दिन दहाडै यसरी चाहिँ गोली प्रहार गर्ने राज्य जो गृह मन्त्रालय आदेश सिडिओलाई दिने यस्ता खालका प्रविधिबाट हामी यसको लागि घोर भर्सना यो मञ्च यो ठाउँ बनाइन्छ, त्यसको हामी बनाउन दिँदैनौँ र त्यसको विरुद्धमा हामीले गर्नुपर्ने हामी जीवित रहन्जेलसम्म गर्नुपर्ने सारा पार्टी र सारा व्यक्ति। त्यसैले गर्दाखेरि हामी विकास विरोधी होइन, तर स्थानीयसँग सोधखोज गर्नुपर्छ। आज भारतको केदारनाथ मन्दिरमा हिन्दूहरूको त्यत्रो पवित्र ठुलो धरोहर मन्दिरमा त्यत्रो घन्टौँ लागेर हिँड्छ, खोइ केबल कार राखेको छ। हामी दाइमा लगेर चाहिँ स्थानीय स्वशासनको व्यवस्था लागू गर भनेर त्यहाँनिर के गरेको छ, केबल कार बनाउने बाध्य बनाइएको छ। यो हाम्रो के अरे चन्द्र ढकालजी उहाँले त्यहाँ मात्रै छ र बनाइसकेपछि पनि त्यो कुनै पनि अरबौँ खर्च गरेर पनि त्यो चलाउने कुरा त्यो सम्भव छैन र त्यसले गर्दा।
तर हामी अझै पनि संयम र धैर्य नै छौँ। तर मुलुक अब चाहिँ राज्यले जबरजस्ती आन्दोलनमा धकेलिरहेको छ। अब यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार को है, हामी प्रश्न गर्न चाहन्छौँ। आन्दोलन भनेको अब निर्णायक आन्दोलनमा हामी जान्छौँ। निर्णायक आन्दोलनमा लटर पटर होइन। आज यो सूचना पुगोस् कि धरानको भानु चोकबाट चाहिँ अब निर्णायक आन्दोलनको चाहिँ सुरुवात भइसक्यो है। अब यो पछाडि हट्ने वाला छैन। त्यसो भएको हुनाले आज सुन्नुहोस्, यो कुरा चाहिँ रिपोर्ट गरियोस् पत्रकार साथीहरू सम्पूर्णलाई म भन्छु, यो कुनै हामी स्वार्थको लागि कुनै एउटा पार्टीसँग मात्रै रिलेटिभ होइन, यो सम्पूर्ण नेपाली जनताको सँग सरोकार भएको हुनाले यस पार्टीले यो कुरा बुझेर अगाडि बढेको छ। त्यसो भएको हुनाले जनता समाजवादी पार्टी अब पछाडि हट्नेवाला छैन। यति भन्दै आजको सङ्घर्ष पनि आए कहाँ कहाँ के के भइरहेको छ, अब यो गतिविधिमा जनतालाई उतार्नको निम्ति पनि हामी अग्रसर भइ अब भनेको सडकमा चाहिँ अब जे हुन्छ सडकबाटै फैसला गर्नुपर्छ। यति भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद। कोचिला अगाडि बढाउन चाहन्छु। यसै गरी हाम्रो जनता समाजवादी पार्टी सुनसरी जिल्ला समिति सदस्य मदन तामाङ राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले जसरी यो मुद्दा उठिरहेको छ, यो मुद्दालाई आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब यो अहिले हामी यो भानुचोकबाट ताप्लेजुङको मुकुमलुङ पाथीभराको संरक्षणको लागि हामी यस ठाउँमा उपस्थित भएर हामीले त्यो आन्दोलनलाई समर्थन गरिरहेको तपाईँहरू सम्पूर्णमा हामी सहर्ष जानकारी पनि गराउन चाहन्छौँ। विगत निकै लामो समयदेखि प्रदेश नम्बर 1 मा कोशी प्रदेश खारेजको मुद्दा उठिरहेको छ र उठि पनि रहेको छ। तर यो मुद्दालाई मोड्नका लागि पनि सायद हुन सक्छ राज्यले नै यो संयन्त्र तरिकाले अहिले मुकुमलुङको मुद्दालाई फेरि उठान गरिरहेको भन्ने कुरा मैले चाहिँ बुझिरहेको छु। त्यसले गर्दाखेरि यो मुकुमलुङमा केवलकारको विषयवस्तुलाई आज त्यहाँको स्थानीयवासी, त्यस्तै गरी त्यो धार्मिक थलो आज हजारौँ हजार विभिन्न क्षेत्रहरूबाट देश विदेशबाट चाहिँ त्यो क्षेत्रमा चाहिँ तीर्थजनहरू भक्तजनहरू आएर त्यो ठाउँमा चाहिँ एउटा पवित्र थलोको रूपमा उहाँले चाहिँ त्यहाँ जाने आउने गरेको ठाउँ हो। कुनै पनि धार्मिक तीर्थ क्षेत्रमा मान्छेहरूले केही दुःख कष्ट गरेर त्यो ठाउँमा पुगेर आफूले जब त्यो ठाउँमा गएर आफ्नो कुराहरू राख्न सक्छन्, आफ्नो चाहिँ विभिन्न खालका चाहिँ उहाँहरूको आफ्नो भित्री मनो आकाङ्क्षाहरूलाई पुरा गर्नका लागि त्यो ठाउँमा जान्छन् र त्यहाँ गइसकेपछि उहाँहरूले आफ्नो आस्थाको कुराहरू राख्छन्। तर त्यो कुराहरूमा आज चाहिँ के हो त भन्दाखेरि यो धार्मिक क्षेत्रमै एउटा के हो त भनेर राज्यले र व्यापारीले चाहिँ व्यापारीकरण गर्न खोजिरहेको कुरा चाहिँ हामीले बुझिरहेका छौँ। यसलाई यो धार्मिक क्षेत्रलाई व्यापारीकरण गर्न हुँदैन भन्ने नै हाम्रो माग हो। किनभने धार्मिक क्षेत्रलाई जुन तरिकाले रहेको छ र त्यही तरिकाले रहोस् भन्ने नै आम नागरिकहरूको र त्यस क्षेत्रका स्थानीयवासीको पनि माग भएको कारणले गर्दा हामीले यो भानुचोकबाट चाहिँ समर्थन र यो कोण सभाबाट चाहिँ त्यो आन्दोलनलाई हामी समर्थन जनाइरहेका छौँ। मित्रहरू, विशेष गरिकन नेपालमा अघि नै कुरा आइसक्यो, हाम्रो जुन हाम्रो राज्यले गर्नुपर्ने विभिन्न ठाउँका कामहरू छन्, तर राज्य त्यो काम गर्न छोडेर चाहिँ आज पाथीभरा क्षेत्रमा चाहिँ आज केबल कार लानको लागि एउटा व्यापारीको लागि सारा शक्ति प्रयोग गरेर चाहिँ आज चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँ पुर्याएर चाहिँ आज त्यहाँका जनताहरूलाई गोली हान्ने काम गरिरहेको छ। यसको चाहिँ हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र यो दाजुभाइभित्र पनि मारामार गराउने एउटा अवस्था आइरहेको छ। यसमा चाहिँ हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा, आज फाइदाको लागि हामी दाजुभाइ मारामार गर्नुपर्ने हो। नेपाली हामी किन मारामार गर्नुपर्ने हो त? धार्मिक थलोको विषयलाई लिएर राज्यले दाजुभाइभित्रै आतङ्क जसरी चाहिँ आज घाइते बनाएका छन्, यो कार्य चाहिँ तत्काल रोक्नु।
जनता समाजवादी पार्टी र यसै गरी यस विरोध सभालाई
गरेको, हाम्रो पुर्खाले संरक्षण गरेको हाम्रो सांस्कृतिक सम्पदाहरूलाई तपाईँहरूले मास्ने हक तपाईँहरूलाई छ, तपाईँहरूलाई अधिकार छ, त्यो संविधानमा छ, त्यो कानुनमा छ, छैन। त्यस कारणले गर्दा यो रोक्नुहोस्, यो राज्य सत्ताले रोक्नुपर्छ। हामीले सुन्ने गरेका चुनाव लड्नको लागि केही नेताहरूलाई पैसा दिएर यो गरेको हो भन्ने हामीलाई जानकारी आएको छ। खबरदार, तपाईँहरूलाई चुनाव लड्नको निमित्त चन्द्र ढकालहरूले 2-4 लाख पैसा दिएको तपाईँहरू नुनको सोझो गर्ने, तपाईँहरूलाई त्यसको लागि राज्य सत्ताको चाहिँ कुर्सीमा हामीले पठाएको हो, चन्द्र ढकालहरूको पक्ष पोषण गर्नु पठाएको हो, तपाईँहरूको चुनावी खर्च उठाउनलाई यो काम गर्दै हुनुहुन्छ भने अब तपाईँलाई नेपाली जनताले छोड्दैन। यही कुरा राखेर म आज आफ्नो भनाइलाई यही विश्राम गर्न चाहन्छु। जिन्दाबाद।
महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ र आजको हाम्रो यस विरोध सभाको हाम्रो अन्तिम वक्ता हुनुहुन्छ जनता समाजवादी पार्टी धरान नगर कमिटीका अध्यक्ष नगेन्द्र पाराघरे लिम्बूज्यू र म उहाँ
उहाँहरूले त्यसलाई सही ढङ्गमा चलाउनु भएको छैन मेरो ठहर। जब नेपालको मन्त्रीज्यूहरू चाहिँ बाहिर जानुहुन्छ, देशलाई चाहिँ स्थायी दिगो विकासको लागि र पर्यावरणलाई चाहिँ कुनै पनि असर नपर्ने गरी हामी विकास गर्छौँ भनेर अनुदान माग्नुलाई उहाँहरू समक्ष ढोग्दै पुग्नुहुन्छ अनि अनुदान रकम पनि ल्याउने गर्नुहुन्छ, तर यहाँ आइसकेपछि विकासको नाममा त्यो तहस गरिदिनुहुन्छ। यो हाम्रो साझा सम्पूर्ण आदिवासी लिम्बूहरूको भाषा, धर्म र यो संस्कृतिको धरोहर मुकुमलुङ हाम्रो मात्रै होइन, सारा नेपालीको लागि र सम्पूर्ण मानव जगतको लागि, पर्यावरणको लागि सम्पत्ति हो। यसलाई हामी जस्ताको तस्तै राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसमा धेरै 4 वर्ष पहिलादेखि सङ्घर्ष समिति बनेको छ। ताप्लेजुङको सीमित त्यो 3वटा गाउँपालिका, एउटा नगरपालिका, 2टा गाउँपालिका, फक्ताङलुङ श्रीजङ्गा गाउँपालिका र फोङलिङ नगरपालिकामा पर्ने मुकुमलुङ क्षेत्रलाई त्यो संरक्षण गर्नुपर्छ भनेर सङ्घर्ष समिति बनेको छ।
अब बनाउने राज सत्ताले के गरेको छ भन्दाखेरि नेपाल कमिसन करप्सन, कमिसन र करप्सनले देश चाहिँ चुर्लुम्मै डुबेको छ। अब यहाँहरूले विचार गर्नुहोस्, हामीले यहाँ प्रवक्ता मित्रहरूले बताइसक्नु भएछ, नेताजीहरूले बताइसक्नु भएको छ कि हाम्रो करले राज्य चलेको छ, वास्तवमा सही छ। हामी मन्त्रालयमा पनि काम गरेको, हामीलाई के अनुभव छ। त्यहाँनिर 12 खर्बको चाहिँ हामीले राजस्व उठ्छ भनेको छ यो 81-82 को आर्थिक वर्षमा। 11.5 खर्ब त तलब भत्तामै जान्छ भने ठिकै हो। हाम्रो करबाट उठेर सबैले चाहिँ के अरे बाँडीचुँडी खाइरहेको छौँ। विकासको नाममा कुनै पनि अरू रकम हामीसँग छैन। यस्तै पर्यावरणलाई बचाउनु पर्छ भनेर विदेशबाट अनुदान माग्ने ढोग्ने मात्रै प्रवृत्ति हो। अब वन तथा वातावरण मन्त्रालय अन्तर्गतमा 6 खर्बभन्दा धेरै रकम यो के अरे हाम्रो पर्यावरणलाई बचाउनको लागि शक्तिशाली व्यक्तित्व हो। अब यहाँ के भयो, जानी बुझकर मित्रहरूले राज्य सत्ताका रहेका प्रहरी प्रशासनहरू प्रशासनको साथमा आडमा, सुरक्षाकर्मीको आडमा त्यसलाई निरुत्साहित बनाउनुको लागि बनाएर त्यहाँका स्थानीय जनताहरूको मागलाई निरुत्साहित बनाएर अब हामी बनाउनु पर्छ भन्ने भूमाफिया लगायतका व्यापारी माफियाहरू त्यहाँ पसे। त्यसमा बिचौलिया हाम्राले थोरै थोरै मात्रै पाएका छौँ। यसरी भइसकेपछि यो पैसाको रणमा करप्सन र कमिसनको उसमा लागेको, तर स्थानीयहरूले भनेका कुरा जायज छ, त्यसमा हामी समर्थन गरिरहेका छौँ। ताप्लेजुङमा मात्रै सीमित थियो, यहाँनिर धरानमा आइपुग्यो, काठमाडौँमा पुग्यो, विश्वव्यापी यो चाहिँ अब आन्दोलनको रूपमा भइसक्यो।